अब मेरो मम्मीले, अब मम्मीले त जन्माउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो होइन। अब मम्मी जस्तो त कोही हुँदैन, आमाको बयान गरेर कसैले पनि सक्दैन होइन। मम्मी भन्दा पनि मलाई धेरै माया गर्ने होइन, सबैभन्दा धेरै माया गर्ने चाहिँ मेरो बाबा। बाबालाई चाहिँ मैले धेरै सम्झिन्छु। अब सानैबाट हुर्काउनु भयो होइन। अब कहीँ गए पनि मेरो छोरी होइन छोरा छ भनेर कोही कुनै ठाउँमा गए पनि कसैले केही दिए पनि साथमा फिर्ता लिएर आउनुहुन्थ्यो कि मेरो छोरीले खान्छ भनेर। घरमा त अब मम्मी हुनुहुन्छ, बाबालाई हरेक कुरामा साथ दिएको होइन।
हो नि, त्यही त नि।
मम्मीलाई होइन के मेरो छोरी छ, मेरो छोरी भन्दा पनि मेरो छोरा छ, भोलि गएर मलाई यसैले हेर्छ भन्ने होइन। एकदम मलाई मेरो बाबा जस्तो ठुलो कोही पनि लाग्दैन। मम्मी त मम्मी नै हो, मम्मीको म बयान गर्न सक्दैन, तर मेरो बाबाभन्दा ठुलो मलाई कोही पनि लाग्दैन। सानैदेखि के मलाई सँगै बोकेर हिँडाल्ने, पढाउने लेखाउने, जुन ठाउँमा पुगे पनि मेरो बाबाले चाहिँ जब गर्नुहुन्थ्यो।
हजुर।
जब गर्न त्यो वायरिङको कामहरू गर्ने, जुन ठाउँमा पुगे पनि साँझ मेरो छोरीले मेरो बाटो हेर्छ भनेर फर्केर आउनुहुन्थ्यो। म पनि बाटोमा बाबाको बाटो हेरेर बस्थेँ। एकदम साँझ भए पनि बाबा आउने, केही न कसैले केही खाना दिए पनि भन्छ होइन, हिँड्छ लाखा भन्छ, पानी पिउनु छैन होइन, केही गर्नु छैन।
हो नि।
आफूलाई खाना दिएको घाँस पनि काटेर मेरो छोरी कहिले भन्नु भएन मलाई, छोरा नै भन्नुभयो। म यति ठुलो भएँ, अहिलेसम्म मैले छोरी जस्तो ड्रेसअप गरेर कहिले पनि हिँडेन, म छोरा नै भएँ मेरो बाबाको लागि। अब उहाँले पनि मेरो लागि धेरै सपनाहरू देख्नुभएको थियो होला होइन, देख्नु भएको थियो, धेरै माया गर्नुहुन्थ्यो। अब मैले अब उहाँसँग माया प्रेममा बाँधिएँ, त्यसपछि म घर फ्यामिली सबै छोडेर आएँ, तर मेरो बाबा मम्मी चाहिँ सबैभन्दा मेरो लागि माथि नै हुनुहुन्छ। त त्यही उहाँ घरबाट हिँडिसकेपछि घोराइ आएर कल गर्दाखेरि भन्नुभएको, अब हाम्रो लागि अब त मरिस्, अब जेसुकै गरेस्, तैँले पनि बाउआमा छन् भनेर नसोचेस्, अब हामीले पनि हाम्रो एउटा छोरी छैन भन्छौँ भन्नुहुन्छ।
के भन्नुभयो नि?
अनि त्यसपछि चाहिँ मेरो कुरा भएको छैन।
दिदीले पनि म्यासेज गर्नुभएको थियो,
अब दिदीले चाहिँ म्यासेज गर्नुभएको थियो, अनि दिदीले पनि धेरै नराम्रो शब्द बोल्नुभयो कि परकै कुरा।
नराम्रो नराम्रो भन्नुहुन्थ्यो। के भन्नु,
मैले अहिलेसम्म मेरो मम्मीले बाबाले छोरी भनेको त्यो शब्द सुन्न पनि कसैले यताउति बोलाउँदा पनि मेरै बाबाले मेरै मम्मीले बोलाए जस्तो लाग्छ।
पठाइएको छ।
कामीसित गइस् आज हेर्छ कि भनेर पछि दुःख पाइस् भने थाहा पाउलेस् कि, अब रफ रफ बोल्नु भएको थियो। के सधैँ यस्तै रोया रह्यो कि।
त्यस्तो पैसाले गर्दा आएको होइन। अब हामीहरू चाहिँ अब मायामा थियौँ होइन, 2 वर्ष भएको थियो हाम्रो रिलेसन।
गर्नुभन्दा अगाडि चाहिँ अब केहीको मतलब थिएन, जहाँ गए पनि जे गरे पनि होइन। तब बिहे गरिसकेपछि होइन, अब कहीँ कतै गएर केही खाँदाखेरि पनि याद आउँछ, यो छ यसलाई लगिदिनुपर्छ है भन्ने हुने रहेछ एउटा, त्यति फरक हुने रहेछ।
धेरै
पहिला र अहिलेमा धेरै फरक, धेरै अन्तर।
अलिकति कसैले केही दियो भने पनि सीताको लागि लगिदिनुपर्छ भन्ने तपाईँ, अनि सीताको लागि राम तपाईँ हुनुभयो नि।
हजुर हजुर, याद आउँछ। हजुर,
अनि सीतालाई लाग्छ लाग्दैन कोही कसैले दियो भने
लाग्छ, एकदम लाग्छ नि हजुर,
ल्याइदिनुहुन्छ? कति माया गर्नुहुन्छ तपाईँले?
एकदम। अब माया गरेर नै होइन, सबै थोक छोडेर उहाँको लागि भनेर म आफ्नो घर फ्यामिली होइन सबै छोडेर आएको। धेरै माया लाग्छ, धेरै माया गर्छु।
अब
हाम्रो चाहिँ स्वीकार्नु भएको छैन,
के भन्नुभएको छ परिवारले?
अब केही कुरा नै भएको छैन। अब घरदेखि हिँडिसकेपछि अब हामी एकैचोटि घोराइ आएर कल गरेको। अब मम्मीले चाहिँ भन्नुभयो अब गइस् होइन, हामीले अब नजा भन्दा भन्दै गइस्, आफ्नो आफ्नो खुसी गरिस्, जेसुकै गर, त भएको नभएको हामीलाई केही मतलब छैन, तैँले पनि अब मेरो बुवा मम्मी छन् भनेर कहिले भन्दा पनि नभनिस्, हामीलाई खोज्दा पनि नखोजेस् अब भन्नुभएको।
हजुर।
अब त्यसपछि चाहिँ मेरो मम्मीसँग अहिलेसम्म मम्मी बाबा कसैसँग पनि मेरो कन्ट्याक्ट हुन सकेको छैन।
अलि हजुर।
अब बुबा मम्मी जस्तो कोही पनि हुँदैन होइन, जति नै आफूले जति नै माया गरेर आए पनि होइन, आफ्नो जन्म दिएको आमा बुबा जस्तो त कोही पनि हुँदैन नि।
हो त।
धेरै याद आउँछ, माया लाग्छ मम्मीको बाबाको, एकदम धेरै याद आउँछ।
यस्तो
दिनदिनै रोया रह्यो। साँझ त साँझ पऱ्यो कि मम्मीका धारा नरहेको दिन छैन आजसम्म।
हो कतै
6 महिना भयो बिहे भएको चाहिँ, रोया रह्यो साँझमा। के भन्नु, जति भने पनि हुन्न, नरौ म छु तिम्रो लागि।
नरुनु।
मेरो मम्मीले, अब मम्मीले त जन्माउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो होइन। अब मम्मी जस्तो त कोही हुँदैन, आमाको बयान गरेर कसैले पनि सक्दैन होइन।
हो नि।
मम्मी भन्दा पनि मलाई धेरै माया गर्ने होइन, सबैभन्दा धेरै माया गर्ने चाहिँ मेरो बाबा। बाबालाई चाहिँ मैले धेरै सम्झिन्छु। अब सानैबाट हुर्काउनु भयो होइन। अब कहीँ गए पनि मेरो छोरी होइन छोरा छ भनेर कोही कुनै ठाउँमा गए पनि कसैले केही दिए पनि साथमा फिर्ता लिएर आउनुहुन्थ्यो कि मेरो छोरीले खान्छ भनेर। घरमा त अब मम्मी हुनुहुन्छ, बाबालाई हरेक कुरामा साथ दिएको होइन।
हो नि, त्यही त नि।
मम्मीलाई होइन के मेरो छोरी छ, मेरो छोरी भन्दा पनि मेरो छोरा छ, भोलि गएर मलाई यसैले हेर्छ भन्ने होइन। एकदम मलाई मेरो बाबा जस्तो ठुलो कोही पनि लाग्दैन। मम्मी त मम्मी नै हो, मम्मीको म बयान गर्न सक्दैन, तर मेरो बाबाभन्दा ठुलो मलाई कोही पनि लाग्दैन। सानैदेखि के मलाई सँगै बोकेर हिँडाल्ने, पढाउने लेखाउने, जुन ठाउँमा पुगे पनि मेरो बाबाले चाहिँ जब गर्नुहुन्थ्यो।
हजुर,
जब गर्न त्यो वायरिङको कामहरू गर्ने, जुन ठाउँमा पुगे पनि साँझ मेरो छोरीले मेरो बाटो हेर्छ भनेर फर्केर आउनुहुन्थ्यो। म पनि बाटोमा बाबाको बाटो हेरेर बस्थेँ। एकदम साँझ भए पनि बाबा आउने, केही न कसैले केही खाना दिए पनि भन्छ होइन, हिँड्छ लाखा भन्छ, पानी पिउनु छैन होइन, केही गर्नु छैन।
हो नि।
आफूलाई खाना दिएको घाँस पनि काटेर मेरो छोरी कहिले भन्नु भएन मलाई, छोरा नै भन्नुभयो। म यति ठुलो भएँ, अहिलेसम्म मैले छोरी जस्तो ड्रेसअप गरेर कहिले पनि हिँडेन, म छोरा नै भएँ मेरो बाबाको लागि। अब उहाँले पनि मेरो लागि धेरै सपनाहरू देख्नु भएको थियो होला होइन, देख्नु भएको थियो, धेरै माया गर्नुहुन्थ्यो। अब मैले अब उहाँसँग माया प्रेममा बाँधिएँ, त्यसपछि म घर फ्यामिली सबै छोडेर आएँ, तर मेरो बाबा मम्मी चाहिँ सबैभन्दा मेरो लागि माथि नै हुनुहुन्छ।
अहिले निकै कठाइ छ।
न त अब परकै कुरा, मैले अहिलेसम्म मेरो मम्मीले बाबाले छोरी भनेको त्यो शब्द सुन्न पनि कसैले यताउति बोलाउँदा पनि मेरै बाबाले मेरै मम्मीले बोलाए जस्तो लाग्छ।
ओके, म छु त बुवा मम्मी सबै म भनेर आइसकेपछि अनि माया लाग्छ नलाग्ने होइन, सधैँ यस्तै रोया रोयो
तपाईँ कहिलेकाहीँ बुढी रुँदाखेरि
पिर लाग्छ, जति सम्झदारी नहुने अनि सम्झदारी हुँदै हुन्न, अनि आफै रुन्छु फेरि किन रोया भन्छन्, किन रोया भन्छ। त्यही बाबा मम्मी बाबा मम्मी त कहिले कहिले मैले भन्छु कि मम्मी मम्मी भन्छ निदै निदबाट आऊ नानी आऊ आऊ भन्छु, त्यो तपाईँ मेरो बाबा मम्मी हो र भने अब मामा मम्मी भए पनि बाबा भए पनि म सबै अब तिम्रो मम्मीले गर्ने माया बाबाले गर्ने माया मैले दिएकै छु भन्छु।
कठाइ छ।
त्यही भनेर मन शान्त गर्छु। रोएर रोइ गरेपछि अब लास्टै मेरो पनि चित्त दुख्छ अनि म पनि आँसु आउँछ, मन लास्ट धेरै दुख्छ धेरै। यिनलाई दुखी नहौ, तिमी पिर टेन्सन केही नगर, सिर्फ मलाई हेर होइन, सुख दुःख जस्तो हुन्छ दुइटैले दुःख गरेर लाइफमा जसको पनि दुःख हुन्छ होइन, त्यो सबलाई हामीले पाइतलाले टेकेर हिँड्नुपर्छ। दुःख सुख आज दुःख आयो भोलि सुख कसो नआउला र भनेर धेरै सम्झन्छु। अँ हुन्न रोया रोयो मम्मी याद आउँछ, एक कल अझै एक कल गर्नु गरे छैनन् घरबाट पनि गर्दिनँ, पढ्छु दुइटैले।
दुइटैले पढ्नुहुन्छ?
हजुर, 12 12मा +2 अहिले।
हजुर, दुइटैले 12मा पढ्दै पनि हुनुहुन्छ। अब यो रुना धुना अलिक
मेरो त त्यही उहाँ घरबाट हिँडिसकेपछि घोराइ आएर कल गर्दाखेरि भन्नुभएको, अब हाम्रो लागि अब त मरिस्, अब जेसुकै गरेस् तैँले पनि बाउआमा छन् भनेर नसोचेस्, अब हामीले पनि हाम्रो एउटा छोरी छैन भन्छौँ भन्नुहुन्छ।
के भन्नुभयो नि?
अनि त्यसपछि चाहिँ मेरो कुरा भएको छैन।
दिदीले पनि म्यासेज गर्नुभएको थियो,
अब दिदीले चाहिँ म्यासेज गर्नुभएको थियो, अनि दिदीले पनि धेरै धेरै नराम्रो शब्द बोल्नुभयो कि पहिल्यैदेखि।
नराम्रो नराम्रो कमेन्ट भन्नुहुन्थ्यो। के भन्नुहुन्थ्यो भने कामीसित गइस् आज हेर्छ कि भनेर पछि दुःख पाइस् भने थाहा पाउलेस् कि, अब रफ रफ बोल्नु भएको थियो।
के भन्नुभयो हजुर?
सधैँभरि राम्रो हुन्न, कामी केटासित गइस्, बाबाआमालाई जिउँदै मारिस्, दिदी छ भने नभनिस्, दाइ छ भने नभनिस्, त मेरो लागि मरिस्, हामी तेरो लागि मऱ्यौँ भन्नु।
हेर्नु त सुभाष,
मन त मैले कहिले दुखाउन, यिनको गल्ती होला अरे, तर पनि म झुक्छु हेर्नु।
गल्ती भए पनि
हजुर, गल्ती यिनको गल्ती भए पनि अब मलाई थाहा छ नि त, यिनले मेरो लागि घर परिवार सबै आज 6-7 महिना भइसक्यो, एकचोटि मम्मी बाबासँग एकचोटि कुरा गरे छैनन् होइन।
कठै।
त्यहाँ मैले बुझ्छु नि त, मैले अब म भनेर आउने, मैले चाहिँ अनि फेरि केही भन्यो भने अनि अब यिनी त एक त रोयाको रोइ गर्छन्, घरको याद आयो, मम्मी बाबा कसलाई याद नआएर होइन। जस्तो भने आफ्नो बुवा मम्मीभन्दा माथि कोही हुन सक्दैन, तर पनि यिनले आफ्नो बुवा मम्मीलाई त्यागेर मसँग आए।
अहिले हजुरको पनि परिवारले भन्नुहुन्छ
धेरै भन्नुहुन्छ
धेरैले भन्नुभएको छ यस्तो, धेरैले भनिसक्नु भएको छ होइन।
के भन्नुहुन्छ
अहिले त ए वयसले गर्दा गएको, अब पछि थाहा हुन्छ, पछुतो हुन्छ भन्नुहुन्छ, धेरैजनाले भनिसक्नु भएको छ यस्तो।
कुरकुरे वैँसमा यस्तै हो भन्ने यस्तै भन्ने।
तपाईँहरू आफ्नो वैँसले गर्दा मात्रै आउनु भएको र त्यस्तो हो र?
होइन, त्यस्तो पैसाले गर्दा आएको होइन। अब हामीहरू चाहिँ अब मायामा थियौँ होइन, 2 वर्ष भएको थियो हाम्रो रिलेसन भएको चाहिँ। अब हामी दुवैजनाको सल्लाह मिलेर अब गरौँ न त बिहे भनेर होइन। हाम्रो अब उमेर त अझै सानै छ छन त, अब त्यही पनि आफूले अब कसरी अगाडि बढाउने भनेर त आफूले सोच्ने हो नि त होइन। अब भन्नेले त अब जे पनि भन्छन्, हामीलाई चाहिँ त्यस्तो लाग्दैन।
लगन जुधेपछि कसको के लाग्छ र होइन, सबभन्दा ठुलो मनपर्ने बानी
सुभाषलाई हजुर एकदमै मनपर्ने यो बानी चाहिँ एकदमै मेरो बुढीमा चाहिँ यो बानी एकदमै राम्रो छ।
यिनी लास्टै केटाकेटी जस्तो गर्छन्, त्यही मनपर्छ मलाई।
केटाकेटी जस्तो।
पुरै सानो बच्चा जस्तै गर्छन् कि, पुरै सानो भनौँ न 2 वर्षको बच्चा जस्तै गर्ने क्या एकदम, त्यही बानी लास्टै मन सबभन्दा बढी मनपर्ने मलाई त्यो।
हजुर। अनि
भन्दा होइन, जुन ठाउँमा गए पनि जस्तो अवस्थामा भए पनि होइन, अब हुन्छ नि त, कोहीले त हुन्छ नि अब यो ठाउँमा छु है मैले, ए आज यसलाई यस्तो फोन गर्दैन भन्दैन, यसलाई के हुन्छ र होइन, के फरक पर्छ र, मेरै त हो नि भने जस्तो धेरैले सोच्छ नि त, यस्तो गर्छु यस्तो गर्छु। तर यहाँ चाहिँ जुन ठाउँमा भए पनि त्यो सोच चाहिँ कहिले राख्नुहुन्न कि जस्तो आफू जस्तो अवस्थामा भए पनि म यहाँ छु है, म ठिक छु, तिमी कस्तो छ यहाँ आऊ भन्नुहुन्छ नि होइन, एकदम जिम्मेवारीपूर्वक हुन्छ नि, त्यो चाहिँ मलाई एकदम माया लाग्छ।
सानो सानो कुरा पनि सेयर गर्छु म, सानो यति केही गरे गर्न लागे पनि यिनलाई नसोध्दै म केही गर्दैन। जे सानो भनौँ न यति सानो कुरा पनि यिनलाई सेयर गर्छु, त्यही सायद मनपर्छ होला यिनलाई।
ए अब मन नपर्ने कुरा एकदमै।
सबभन्दा मन नपर्ने के हो भने चाँडै रिसाउने के, लास्टै रिसाउने।
हजुर।
होइन भनेपछि भएको कुरालाई नै यिनले होइन भने पनि त्यो मैले हजुर हो भन्न पऱ्यो हेर्नु, त्यो हो त यिनले भन्दैन भने त्यो बानी लास्टै दिमाग यस्तो तात्तिन्छ, के गर्ने, रिसाले आफ्नो ड्याम्मै यहाँ हान्छु। अब के गर्ने, अब यिनलाई भन्न भएन होइन, अब यिनले त मेरो लागि बाबुआमा छाडेर आएको होइन, यिनलाई केही भनौँ भने लास्टै पिर मान्छन्, रोइदिन्छन्, त्योभन्दा रिसले के गर्ने के, त्यो बानी मन।
हजुर। अब
चाहिँ छुरी मान्छे जस्तो छिट्टो रुनुहुन्छ, त्यो चाहिँ राम्रो लाग्दैन मलाई,
रुनुहुन्छ
अनि यस्तो फेरि अब आफ्नो आफ्नो श्रीमती होइन,
रोइहाल्नुहुन्छ।
पोल खोलाएको हो नि।
घरबार छाडेर आएको होइन, आफ्नो पुरै माइती छाडेर आइसकेपछि अब नरौ म छु तिम्रो लागि किन रुन्छौ, अब म भनेर आइसकेपछि सुख भयो भने दुःख भयो भने सँगै काटौँला, मैले गर्दा दुःख भयो कि मसँग आएर तिमीले दुःख पायो कि, घरमा पुरा मम्मीले बाबाले यति माया गर्नुहुन्थ्यो, हो यस्तो सोच आउँछ क्या, अनि त्यही भएर आँसु आउँछ।
मैले गर्दा दुःख भयो कि भन्ने सोच्नुहुन्छ फेरि।
पहिला त यिनी रुन्छन् होइन, त्यहाँदेखि यिनी रोएपछि म रुन्छु कि, पछि सोच्छु मैले गर्दा यिनलाई दुःख भयो, मैले यिनलाई सुखमा राख्न सकेन होइन, घरमा अब कान्छी छोरी अब भन्छ नि छोरा जस्तो बनाएर राख्नु भएको मलाई बुवा मम्मीले मलाई राखेको भने होइन यिनलाई, अनि त्यति हुँदाखेरि अनि सोच्छु धेरै दुःख पाएँ मैले गर्दा,